तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal, good morning Nepal भन्दै आज पनि तपाईहरुको टेलिभिजन सेटमा हामी आइसकेका छौँ तपाईहरुको बिहानीलाई सुखद सुरुवात दिनका लागि। र यो कार्यक्रम गुड मर्निङ नेपाल तपाई कान्तिपुर टेलिभिजनमा हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ। हामी कार्यक्रममा केही सकारात्मक कुराकानी गर्छौँ, तपाईहरुलाई ऊर्जा दिने कुराकानी गर्छौँ, प्रेरणाका कुराकानी गर्छौँ, उत्प्रेरणाका कुराकानी गर्छौँ र त्यही सिलसिलालाई आज पनि हामी यो सप्ताहको सुरुवातमा पनि तपाईको दिनलाई राम्रो बनाउने उद्देश्यका साथ उपस्थित भएका छौँ। यो कार्यक्रम तपाईँ www.kantipurtv.com बाट पनि संसारभरबाट हेर्न सक्नुहुनेछ। तिथिमितिको बारेमा कुराकानी गरौँ। आज चैत 17 गते रहेको छ 2081 साल, तदनुसार मार्च महिनाको 31 तारिक र तिथिको कुराकानी गर्ने हो भने आज चैत शुक्ल प्रतिपदा तिथि रहेको छ र आइतबारको दिन आज हो। र चैत शुक्ल प्रतिपदा भन्ने बित्तिकै आज विशेष दिन रहेको छ। त्यो विशेष दिन किन विशेष छ भन्ने बारेमा कार्यक्रममा हामी एकछिनपछि चर्चा गर्नेछौँ। तर सुरुमा कुराकानी गरौँ कि अहिले पछिल्लो समय जुन खालका घटनाक्रमहरू बढिरहेका छन्, भइरहेका छन्, त्यसबाट तपाईँ आफ्नो हुन्छ नि यो शान्तिलाई चाहिँ नखलबलाउनु होला भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ। किनभने अहिले सामाजिक सञ्जालतिर हेर्नुभयो भने अथवा कहीँ कतै न्युज च्यानलतिर हेर्नुभयो भने तपाईँलाई आक्रोशित बनाउने खालका कन्टेन्टहरू पनि आइरहेका छन् र ती कन्टेन्टहरू सबै जसरी प्रस्तुत गरिएका छन् ती सबै अन्तिम सत्य हुन् जसरी भनेर तपाईँले ठान्नुभयो भने तपाईँलाई थप हुन्छ नि आक्रोश पैदा गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि ठन्डा दिमागले यो यस्तो हुन सक्ला, यो भयो होला कि भएन होला भनेर आफैले पनि अलिकति 1-1.5 मिनट मात्रै भए पनि त्यसरी प्रस्तुत गरिएका सामग्रीहरूमाथिको आफ्नै स्वतन्त्र विचार गरेर हुन्छ नि आफ्नो विश्लेषण गरेर चाहिँ यो हुनसक्छ, यो हुन सक्दैन भन्ने मात्रै गर्नुहोला। किनभने हाम्रो समाज अहिले अलि जुन खालको हुन्छ नि बाटोमा गइरहेको छ, हामी एक खालले भन्ने हो भने अलिकति ढोङ्गी समाज पो निर्माण गरिरहेका छौँ कि भन्ने खालको पनि देखिएको छ। नभए भने तपाईँको त्यो त्यस्तो खालको अराजक गतिविधिहरू पछिल्ला समयमा हुँदैन थियो होला, व्यापारिक घरानाहरूमाथि आक्रमण भएर त्यहाँ सामान लुटपाट गर्ने काम पनि हुँदैन थियो होला। हामी ढोङ गरिरहेका छौँ कि हामी इमान्दार इमान्दार भन्ने कुराकानी गर्दा गरिरहँदाखेरि बेइमान हुने मौका नपाएर मात्रै पो हामी इमान्दार भएका रहेछौँ कि भनेर हामीले आफैले पनि स्वमूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। कसैले पनि तपाईँलाई उद्धार गर्दैन भन्ने कुराको चाहिँ उदाहरण पनि देखिएको छ कि जुन समाज आफू केही गर्दैन र अर्को एउटा व्यक्ति कोही आउँछ र त्यो व्यक्तिले सबै थोक ठिक पारिदिन्छ भनेर पालनहार कुरेर बस्छ, त्यो समाज चाहिँ अभागी समाज हो र सायद हामी पनि त्यो अभागी व्यक्तिहरूमा अथवा अभागी समाजमा पर्छौँ कि। त्यस कारणले गर्दाखेरि ठन्डा दिमागले सोचेर आफ्नो वरिपरि भएका घटनाक्रमहरूलाई पनि आफैले विश्लेषण गरेर मात्रै त्यसबारेमा धारणा बनाइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। यो अनुरोधका साथसाथै अब रमाइलो कुरा पनि गरौँ। पीएम कप क्रिकेट जुन लुम्बिनी प्रदेशका 3वटा स्थानमा भएको थियो, हिजो फाइनल खेल भएको छ र फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लबले चौथो पटक पीएम कपको उपाधि जितेको छ। यो भनेको मतलब के हो भने लगनशील भएर दत्तचित्त भएर लागिरह्यो भने चाहिँ मजाले हुन्छ नि खेलमा फर्किन सकिन्छ भन्ने कुरा हो। किनभने लिग चरणको अन्तिम खेलमा पनि आर्मी र पुलिसकै भिडन्त भएको थियो, त त्यसमा चाहिँ आर्मीले बाजी मारेको थियो। तर हिजो भने आर्मीले त्यो खालको खेल कौशल प्रस्तुत गर्न सकेन, त्यस कारणले गर्दाखेरि पुलिस विजयी भयो र पुलिसले रूपन्देहीको भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको फाइनलमा अर्को विभागीय टोलीलाई हराउँदै साबिक विजेता समेत रहेको पुलिसले चौथो पटक उपाधि जितेको हो। र आर्मीले दिएको जम्मा 155 रनको लक्ष्य पछ्याएको पुलिसले 25.2 ओभरमा नै 4 विकेट गुमाएर 157 रन बनाएपछि 6 विकेटको जित दर्ता गरेको हो। पुलिसको जितमा ओपनर कुशल भुर्तेलले सर्वाधिक 61 रन बनाए। बलिङमा आर्मीका लागि साहब आलमले सर्वाधिक 3 विकेट लिए। यसअघि टस जितेर पहिले फिल्डिङ रोजेपछि पुलिसले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको आर्मीले 43 ओभरमा सबै विकेट गुमाउँदै 154 रन बनाएको थियो।
आर्मीका लागि बशीर अहमदले अभिजित रहँदै सर्वाधिक 86 रनको योगदान गरे र आर्मीलाई सस्तोमै रोक्नका लागि पुलिसका करण केसीले 3 विकेट लिए र गत वर्ष फाइनलमा पनि आर्मीलाई पुलिसले नै हराएको थियो र उपाधि जितेको थियो। र सन् 2017मा भएको प्रधानमन्त्री कप क्रिकेटको पहिलो संस्करणको फाइनलमा टाई भएपछि पुलिस र आर्मी दुवै टोलीले चाहिँ संयुक्त रूपमा विजेता घोषणा गरिएको पनि अवस्था रहेको थियो। र त्यसयता पुलिसले 2 पटक उपाधि जित्दा आर्मीले मात्र 1 पटक जितेको छ। र अलिकति चर्चा चाहिँ ललित नारायण राजवंशीको पनि गर्नुपर्नेछ, किनभने हिजो ललित नारायण राजवंशीले दुईवटा मोटरसाइकल जित्नुभयो। एउटा चाहिँ त्यो प्रतियोगिताकै सबैभन्दा उत्कृष्ट बलर उहाँ घोषणा हुनुभयो भनेदेखि अर्को चाहिँ प्रतियोगिताकै उत्कृष्ट खेलाडीका रूपमा उहाँले दुईवटा मोटरसाइकल चाहिँ प्राप्त गर्नुभएको छ। र ललितले पिएम कपको 10 खेलमा उहाँले चाहिँ हुन्छ नि 41 विकेट लिनुभएको छ ललित नारायण राजवंशीले। त्यस कारणले गर्दाखेरि उहाँ हुन्छ सबैभन्दा बढी विकेट लिने खेलाडीको रूपमा पनि रहनु भएको छ। र 4 पटक चाहिँ उहाँले चाहिँ एउटै खेलमा 4 विकेटभन्दा बढी उहाँले प्राप्त गर्नुभएको छ। र यही पिएम कपमा 100 विकेट लिने पहिलो उहाँ खेलाडी पनि ललित नारायण राजवंशी हुनुभएको छ। र पिएम कपमा अब 100 विकेट पुरा गर्ने ललित नारायण राजवंशी भएका कारणले गर्दाखेरि उहाँ सर्वोत्कृष्ट खेलाडी र उत्कृष्ट बलर घोषित हुनुभयो। गण्डकी प्रदेशका अर्जुन कुमारले चाहिँ प्रतियोगिताको उत्कृष्ट ब्याटर उहाँ घोषित हुनुभएको छ। र उहाँले हुन्छ नि पिएम कपको 9 खेलमा एक शतकसहित 374 रन बनाउनु भयो भने उहाँले पनि पल्सर मोटरसाइकल प्राप्त गर्नुभएको छ अर्जुन कुमारले पनि। र त्यसै गरी अर्को कुराकानी गर्ने हो भने भैरवा चाहिँ र यो अहिले धेरै नयाँ खेलाडीहरूको पनि उदय भएको छ यो पिएम कपमा। र त्यसले गर्दाखेरि पनि यस्ता खालका प्रतियोगिताहरू अलि लामो समयसम्म चल्यो। हुन त यो सिङ्गल लिगको आधारमा भएको थियो खेल, 10वटा टोलीहरू सहभागी रहेका थिए, 7वटा प्रदेशका टोली र 3 विभागीय टोली बिचको प्रतिस्पर्धा भएको थियो। र लिगमा उत्कृष्ट प्रदर्शन गर्ने दुई टोली अथवा भनौँ पहिलो र दोस्रो हुने दुई टोली फाइनलमा भिडन्त भएको थियो। त्यस कारणले गर्दाखेरि पनि अब 10 खेल टिमहरू बिचमा डबल राउन्ड रोबिन लिग भयो भने कति लामो समयसम्म लिग चल्छ होला नि, हाम्रा खेलाडीहरू कति लामो समयसम्म चाहिँ हुन्छ नि अब खेल खेलेर बस्छन् होला भन्ने पनि एउटा प्रश्न चाहिँ उठेको छ। अब यसबाट पनि अब हामी आशा गर्न सक्छौँ कि चाँडै नेपालले अर्को प्रतियोगिता पनि खेल्दैछ, त्यहाँबाट पनि नेपाली खेलाडीहरू क्रिकेटरहरू जो पिएम कपमा उदाएका छन् उनीहरूबाट पनि नेपाली राष्ट्रिय टोलीले ठुलै आश गर्न सक्छ भनेर हामी भन्न सक्छौँ। अब हिजै कुराकानी गर्ने हो भने हिजो नेपाली हुन्छ नि खेलकुदमय भएको थियो नेपाल, होइन? भैरवामा तपाईँको पिएम कपको फाइनल, यता काठमाडौँको दशरथ रङ्गशालामा नेपाल सुपर लिग हुन्छ नि फुटबलको तेस्रो संस्करण सुरु भएको थियो। र त्यो दशरथ रङ्गशालामा भएको नेपाल सुपर लिगको उद्घाटनमा पनि तपाईँले हेर्नुभयो होला, त्यहाँ हुन्छ नि अब भव्य समारोह नै गरिएको थियो। र हिजोको खेलमा कुराकानी गर्ने हो भने साबिक विजेता ललितपुर सिटी एफसी र काठमाडौँ रेन्जर्सले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। र हिजो दशरथ रङ्गशालामा ललितपुरले हुन्छ नि दुईपटक लिएको अग्रता चाहिँ खास जोगाउन सकेन र त्यस कारणले गर्दाखेरि अङ्क बाँड्नुपर्ने स्थिति आयो। र एनएसएलकै बारेमा कुराकानी गर्ने हो भने तेस्रो संस्करणको एनएसएल चाहिँ अलिक भव्य हुन्छ कि भन्ने पनि रहेको छ र धेरै जस्तो विदेशी खेलाडीहरूमा टिमहरू भर परेका छन्। हिजै मात्र पनि तपाईँले देख्न सक्नुहुन्छ ललितपुर एफसीका गोलरक्षक जुन विदेशी छन् उनले पनि निकै राम्रो बचाउ पनि गरेका थिए। र आजको कुराकानी गर्ने हो भने आज बुटवल लुम्बिनी एफसी र झापा एफसी बीच आज खेल हुनेछ। र तेस्रो संस्करणको एनएसएल फुटबलमा ललितपुर, काठमाडौँ, पोखरा, बुटवल लुम्बिनी, धनगढी, झापा र चितवन गरी 7 टोलीको चाहिँ सहभागिता रहेको छ। र यो त दृश्यमा तपाईँले हेर्नुभयो कि अघि प्लेयर अफ the म्याचलाई ट्रफी प्रदान गरिरहेको थियो। र अघि मैले कुराकानी गरेको थिएँ कि अब नेपाली क्रिकेट टिमलाई हाँक्नका लागि अथवा प्रशिक्षित गर्नका लागि फेरि अर्का एक चाहिँ प्रशिक्षक चाहिँ नियुक्त भएका छन्। र गएको शुक्रबार बसेको क्यान बैठकले नेपाली टोलीको जिम्मा अस्ट्रेलियाका स्टुवर्ट ललाई दिने निर्णय गरेको छ र उहाँ 2 वर्षका लागि नेपाली टिम हेर्न आउनुभएको हो। र अहिले नेपाल हुन्छ नि वर्ल्ड WCL 2मा चाहिँ जुन खालको स्थितिमा रहेको छ त्यो टेबलको अन्तिम अन्तिम पुछारमा रहेको बेलामा अब स्टुवर्ट ल चाहिँ नेपाली टिम हेर्न आउनुभएको छ र उहाँको प्रदर्शन कस्तो रहन्छ अथवा उहाँले नेपाली टोलीलाई चाहिँ कस्तो चाहिँ सिप सिकाउनुहुन्छ भन्ने कुरा पनि निकै महत्त्वपूर्ण रहेको छ। किनभने स्टुवर्ट ल चाहिँ यो उमेर समूहको र त्यसै गरी युवा क्रिकेटरहरूको मा रहेको प्रतिभा निखार्नका लागि र उनीहरूको प्रतिभा तिखार्नका लागि चाहिँ एकदमै माहिर कोचका रूपमा पनि मानिन्छ। र उहाँलाई 2 वर्षको कार्यकाल भनिए तापनि कति रकममा उहाँ अनुबन्ध हुनुभएको हो भन्ने बारेमा नेपाल क्रिकेट सङ्घ क्यानले खास केही पनि सार्वजनिक गरेको छैन। र सम्भवतः अब खेल जीवनको पछि चाहिँ प्रशिक्षकको भूमिकामा प्रवेश गर्नुभएका स्टुवर्ट लले टेस्ट राष्ट्र बङ्गलादेशको पनि मुख्य प्रशिक्षकको जिम्मेवारी वहन गरिसक्नु भएको छ। सन् 2011 देखि 12 सम्म उहाँ बङ्गलादेशको कोचको रूपमा रहनुभएको थियो। त्यसै गरी वेस्ट इन्डिज, अफगानिस्तान, श्रीलङ्का जस्ता क्रिकेटका ठुला ठुला राष्ट्रका लागि प्रशिक्षक र ब्याटिङ सल्लाहकारका रूपमा पनि स्टुवर्ट ल रहिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि नेपाली टिमले, पुरुष टिमले पनि अब हुन्छ नि ब्याटिङमा जुन हाम्रो खालको कमजोरी रहेको थियो, पहिला हामी चाहिँ बलिङ पनि एकदम नेपालको स्ट्रेन्थ हो भनेर भन्ने गर्थ्यौँ। अब त्यो मात्रै होइन, नेपाल बलिङमा मात्रै होइन ब्याटिङमा पनि नेपालको उत्तिकै स्ट्रेन्थ छ भनेर प्रुभ गर्ने दिन चाहिँ सायद अब आउँछ होला। र स्टुवर्ट लले अब आगामी साता नै उहाँ आएपछि टिममा चाहिँ उहाँले टिमको चयन गर्नुहुनेछ। त्यसपछि नेपाली क्रिकेट टिमको अगाडिको बाटो कस्तो हुनेछ भनेर हामी भन्न सक्छौँ। र अर्को एउटा खुसीको कुरा के छ भने जस्तो नेपाली महिला क्रिकेट टोलीका लागि चाहिँ विदेशी प्रशिक्षक आवश्यक छ भनेर खेलाडीहरूले पटक पटक भनिरहँदाखेरि नेपाल क्रिकेट सङ्घ क्यानले एउटा निर्णय गरेको छ कि महिला विश्वकप क्रिकेट एसिया क्वालिफायरको लागि भनेर भारतीय मनिष झालाई चाहिँ कन्सल्ट्यान्ट प्रशिक्षक नियुक्त गरेको छ। अब हाम्रो नेपाली प्रशिक्षकमा क्षमता नभएर भने कि त्योभन्दा लेभलभन्दा माथि जानका लागि पनि नेपाली महिला क्रिकेटरहरूलाई चाहिँ विदेशी प्रशिक्षकको खाँचो छ भनेर आवाज उठिरहेका बेला क्यानले यो निर्णय गरेको हो र भैरवामा नै बसेको केन्द्रीय समितिको कार्य समितिको बैठकले त्यो निर्णय गरेको हो। झा पूर्व भारतीय क्रिकेटर तथा अनुभवी प्रशिक्षक पनि मानिनुहुन्छ। क्रिकेट खेलाडीका रूपमा सक्रिय जीवनलाई बिट मारेसँगै झा चाहिँ प्रशिक्षक रूपमा स्थापित हुनुभएको थियो र सिक्किमको सिनियर टोलीको मुख्य प्रशिक्षकका रूपमा पनि उहाँले काम गरिसक्नु भएको अनुभव छ। उत्तराखण्ड सिनियर पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकको जिम्मेवारी पनि मनिष झाले निभाइसक्नु भएको छ। र तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो हुन्छ नि झालाई दिएको जिम्मेवारी भनेको चाहिँ एसिया क्वालिफायर वुमेन्स क्रिकेटको विश्वकपको एसिया क्वालिफायरसम्मलाई हो। र हामी आशा गरौँ कि मनिष झाले जुन खालको प्रदर्शन गर्नुहुनेछ र उहाँको प्रशिक्षणमा रहेको नेपाली महिला क्रिकेट टोलीले जुन लेभलको प्रशिक्षण गरेर जसरी नयाँ नयाँ हुन्छ नि चाहिँ आशाका सम्भावनाहरू देखा पर्छन्, त्यस्ता आशाका सम्भावना पहिल्याउने काममा चाहिँ मनिष झालाई सफलता मिल्यो भने त्यसले आगामी दिनमा नेपालको महिला क्रिकेटको भविष्य कस्तो हुन्छ भन्ने बारेमा पनि हामीले लक काट्नु पर्दैन कि त्यसले सुस्पष्ट मार्ग अगाडि लिन्छ कि भन्ने पनि कुरा रहेको छ। र यो सँगसँगै किन हामीले लगानीको बारेमा कुराकानी गर्छौँ खेलकुदमा भन्ने हो भने हाम्रो खेलकुदमा अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने अखिल नेपाल फुटबल सङ्घ एन्फाले वार्षिक कार्यक्रम र साधारण सभाका लागि भनेर झन्डै झन्डै 1.5 अर्ब बराबरको चाहिँ रकम हुन्छ नि अब चाहिँ बजेट चाहिँ सार्वजनिक गर्यो। अब त्यो 1.5 अर्ब भनेको कति हो भन्दाखेरि नेपाल सरकारले बजेटमा छुट्याएको खेलकुदको बजेटको पूर्वाधारतिरको झन्डै झन्डै उति नै बराबर हुन आउँछ। भनेको एउटा खेल सङ्घले नेपालको खेलकुद बजेटको पूर्वाधारमा छुट्याइएको रकम बराबरको बजेट र कार्यक्रम अगाडि ल्याउन सक्छ भने हामी सोचौँ त हामी कहाँ दर्ता भएका अन्य खेल सङ्घहरू जो छन् उनीहरूले पनि यस्तै खालको कार्यक्रम ल्याउने हो भने खेलकुद कति चलायमान हुन्थ्यो, कति गतिशील हुन्थ्यो भन्ने कुरा पनि हो। र यो गतिशीलता र चलायमानताको कुराकानी गरिरहँदाखेरि हाम्रो समाजले हेर्ने दृष्टिकोण खेलकुदप्रति कस्तो छ र खेलाडीहरूले जुन कस्तो खालको व्यवहार पाएका छन् भन्ने बारेमा पनि हामीले सोध्नुपर्ने हुन्छ। मैले कार्यक्रमको सुरुमा नै भनेको थिएँ कि पछिल्ला समयको कुराकानी गर्ने हो भने जुन खालको अवस्था समाजमा देखा परेको छ त्यसले दुई तिनवटा कुराहरू चाहिँ हामीलाई भनेको छ कि जस्तो लाग्छ। एउटा भनेको हामी आफैलाई अलिक ढाँट्ने समाजका रूपमा पनि रूपान्तरण भइरहेका छौँ कि होइन। जस्तो हामीलाई हुन्छ नि अब मलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरा होइन, म कस्तो देखिन चाहन्छु कस्तो सुनिन चाहन्छु भन्ने कुराले अर्थ राख्छ। मलाई विदेश जान मनपर्छ भने म के भन्छु भन्दाखेरि म आफूलाई ढाँटेर नेपालमा त केही पनि गर्न सकिँदैन, खतम भइसक्यो नेपाल भनेर भनिदिन्छु आफैलाई। हामी ढाँट्छौँ आफूलाई आफैलाई। एकचोटि सफा मनले हुन्छ नि शुद्ध चित्तले चाहिँ हामी आफै सोच्छौँ त म के प्रयत्न गरिरहेको छु देश निर्माण गर्नका लागि अथवा मेरा प्रयत्नहरू कुन दिशामा अगाडि बढिरहेका छन् भनेर ठन्डा दिमागले सोध्ने हो भने मात्रै भने पनि धेरै कुराहरू हुन्छन्। चाहे त्यो खेलाडी होस्, तपाईँ चिकित्सक हुनुहोस्, तपाईँ अन्य व्यवसायी हुनुहोस् अथवा जुन जुन कर्ममा लाग्नु भएको छ भने पनि आफूले आफूलाई चाहिँ नढाँट्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। किनभने तपाईँ एउटा सुनिन चाहनुहुन्छ, एक थोक देखिन चाहनुहुन्छ, अनि त्यो ढाँटको कारणले गर्दाखेरि पनि तपाईँले आफूले तय गरेको गन्तव्यमा पुग्नलाई चाहिँ तपाईँलाई चाहिँ बाधा उत्पन्न हुन्छ। अब यो कुरा चाहिँ अब मैले मात्र भनेको होइन, ज्योतिष शास्त्रले पनि त्यही भन्छ। आज ज्योतिष शास्त्रको बारेमा हामी बढी कुराकानी गर्छौँ, किनभने अब चैत शुक्ल त्रयोदशीका प्रतिपदाका दिनको आजको कुराकानी गर्ने हो भने आजको दिन विशेष गरी यो ज्योतिष शास्त्रसँग सम्बन्धित रहेको छ र ज्योतिष दिवसका रूपमा पनि हामीले मनाउने गरेका छौँ। हुन त गएको वर्ष घोषणा भएको हो यो दिवस र त्यही दिवसको सन्दर्भमा पारेर आज हामी एकजना विद्वानसँग कुराकानी गर्नेछौँ। तपाईँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिले हामी लिन्छौँ छोटो ब्रेक। ब्रेकपछि हामी ज्योतिष शास्त्रका बारेमा कुराकानी गर्छौँ, ज्योतिषीहरूका बारेमा जुन खालको हाम्रो समाजले एउटा धारणा पालेको छ त्यसका बारेमा कुराकानी गर्छौँ, त्यसलाई कसरी चिर्न सकिन्छ, के यो ठ्याक्कै हामीले भने जस्तो भूत भविष्य र वर्तमान ज्योतिष शास्त्रले भन्छ, ज्योतिषीहरूले त्यो कुरा भन्न सक्छन् भन्ने बारेमा कुराकानी गर्छौँ। अहिले लिँदैछौँ छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। तपाईँहरूलाई फेरि एकपटक स्वागत गरेँ र आज अघि नै कुराकानी गरिसकेको छु कि आज चैत शुक्ल प्रतिपदा तिथि रहेको छ। चैत शुक्ल प्रतिपदा तिथि भन्ने बित्तिकै यो ज्योतिष दिवसका रूपमा हामीले गएको वर्षबाट मनाउन थालेका हौँ र त्यसको निरन्तरता रहेको छ। र हुन त अब यो ज्योतिष शास्त्रको अपूर्व ज्ञान जुन रहेको छ त्यसलाई चाहिँ भावी पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ, उनीहरूलाई यो ज्ञानका बारेमा चाहिँ जानकार पनि गराउनुपर्छ, जागरुक पनि गराउनुपर्छ भनेर यो दिवस मनाउन थालिएको हो। र यही दिवसको उपादेयताका बारेमा आज हामी कुराकानी गर्नेछौँ र सम्पूर्ण रूपमा यो ज्योतिष शास्त्रका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र त्यो कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ ज्योतिष पण्डित बलराम खकुरेल। यहाँलाई स्वागत छ हजुर।
हस्, धेरै धेरै धन्यवाद छ।
सबैभन्दा पहिला त यहाँलाई शुभकामना यो ज्योतिष दिवसको, होइन? गएको वर्षबाट हामीले घोषणा भएर मनाउन थालेको होइन हामीले।
हजुर, पोहोर सालको
यो चैत शुक्ल प्रतिपदाकै दिन मनाउनु पर्ने खास केही कारण छ?
चैत शुक्ल प्रतिपदा भनेको चाहिँ हाम्रो खास चाहिँ नयाँ वर्ष नै हो हैन।
ए हजुर, तिथिको हिसाबले
हाम्रो यो तिथिको हिसाबले र संवत्सरको हिसाबले पनि हाम्रा पुराना मान्यताहरूमा पनि हेर्ने हो भने बुढा पुरानाहरूले अरू नजाने पनि अरू पनि प्रत्येक महिनामा दुईटा प्रतिपदा आउँछन्, तर यो प्रतिपदाले चाहिँ संवत्सर परेवा भनेर मान्ने चलन छ।
हुन्छ।
भनेको यो संवत्सर परिवर्तन हुन्छ।
ए हजुर,
सामान्यतया हाम्रा ग्रहहरूमा चाहिँ बृहस्पति चाहिँ एउटा राशिमा लगभग लगभग एक वर्ष बस्छ भन्ने छ होइन। हरेक कार्यमा चाहिँ बृहस्पतिलाई जुराएर मात्र गर्नुपर्छ। हाम्रा विवाह, व्रतबन्ध लगायतका विभिन्न कार्यहरू जुराउँदा यो बृहस्पतिलाई नै हेरेर विचार गर्ने गरिन्छ र बृहस्पतिको गणना अनुसार, बृहस्पतिकै गति अनुसार चाहिँ प्रत्येक वर्ष चैत्र शुक्ल प्रतिपदाको दिनमा चाहिँ यो संवत्सर परिवर्तन हुन्छ। संवत्सर 60वटा छन्। ती 60वटा संवत्सरमध्ये हामी हिजोसम्मको दिनमा कालयुक्त नामको संवत्सरमा थियौँ। त्यो संवत्सरको पनि नाम अनुसारकै स्वभावहरू हुन्छन् भनेर भनिन्छ ज्योतिषशास्त्रमा। अनि आजबाट चाहिँ सिद्धार्थी नाम गरेको संवत्सर सुरु भएको छ। अब यो आदिमकालदेखि नै यसलाई मनाउँदै आइएको हो, संवत्सर परिवार भनेर प्रसिद्ध हो। अब यसलाई अझै बुझ्ने हो भने हामीले अलि पुरानो इतिहासलाई केलाउँदै जाने हो भने आजको दिन चाहिँ पहिला पहिला विशिष्ट व्यक्तिहरूले चाहिँ अझ विशेष गरेर राष्ट्र प्रमुखले चाहिँ ब्राह्मणहरूलाई अथवा गुरुहरूलाई बोलाएर संवत्सर सुन्ने, नयाँ साल कस्तो हुँदैछ भनेर सुन्ने परम्परा थियो।
ए हजुर
अहिले पनि हामी काठमाडौँका पुरानो बस्तीहरूमा हेर्ने हो भने संवत्सरको दिन, यो नयाँ संवत्सरको दिन ब्राह्मणलाई बोलाउने घरमा, त्यसपछि संवत्सर सुन्ने अनि यसको फल के हुन्छ भनेर राशि अनुसारका पनि त्यसरी हेर्ने चलन छन्। राशि अनुसार फरक फरक फलहरू हुन्छन्, त्यसरी हेरेर पहिलेदेखि नै मनाउने हो। तर ज्योतिष परिषदले चाहिँ औपचारिक रूपमा नै हामी यसलाई चाहिँ ज्योतिष दिवसकै रूपमा मनाउँ भनेर चाहिँ सुरु गरेको पोहोर साल घोषणा भएर यो साल चाहिँ पहिलो वर्षको कार्यक्रम चल्दैछ।
हजुर, मैले कहीँ पढेको थिएँ कि गुरु कि जस्तो यो लङ्कामा पहिलोपटक सूर्योदय भएको दिनका रूपमा पनि चाहिँ हेर्ने गरी यो आजको दिनलाई मान्ने गरिन्छ भनेर, त्यसको केही सत्यता छ?
होइन, त्यसमा यस्तो, अब हाम्रो चाहिँ पहिला पहिला ज्योतिषको गणना, अब यो त राजनीतिक हिसाबले बेला बेलामा देशका सिमानाहरू चेन्ज हुँदै जान्छन्। हाम्रो पहिला पहिलाको गणनामा चाहिँ लङ्कोदय मानलाई लिएर नै ज्योतिषीय गणना गर्ने गरिन्थ्यो होइन।
ए हजुर,
अब हुन त हरेक ठाउँमा सूर्योदय हुने नै हो, त्यसमा चाहिँ समय चाहिँ अब दिन छोटिने र लम्बिने क्रममा चाहिँ बिस्तारै क्रमिक रूपमा ढिलो चाँडो भनेर चाहिँ सूर्योदय भइहाल्छ होइन, नहुने चाहिँ होइन। तर हाम्रो पहिला पहिला चाहिँ लङ्कोदयमानलाई लिएर नै आधार मानेर गरिन्थ्यो। अब अहिले चाहिँ बिस्तारै त्यसलाई चाहिँ अब हाम्रो समय चाहिँ सबै ग्रिनविचको शून्य समयलाई आधार मानेर हामी घन्टा मिनट अनुसार चल्छौँ नि त। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा चाहिँ गणना गर्ने प्रक्रिया चाहिँ फरक परेको, तर लङ्गोदयमान हाम्रो पुरानो गणनाको हिसाब पद्धति त्यही नै हो।
जस्तो यो अब यो ज्योतिष शास्त्र हुन्छ यो अब कुराकानी गर्दाखेरि अब यो पनि एउटा विज्ञान त हो नि होइन, तर हामीलाई चाहिँ कसरी बुझाइएको छ भन्दा यो ज्योतिष शास्त्र भने यो खास केही कुरा होइन, कहाँ यो साइन्ससँग चाहिँ रिलेटेड छ र भनेर भन्ने गरिन्छ। यो चाहिँ खास किन समाजमा हामीले चिर्न नसकेको के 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 हो खासमा यो?
अब यसलाई चाहिँ विचार गर्ने हो भने एउटा विभिन्न कुराहरूमा निर्भर हुँदो रहेछ। एउटा चाहिँ देशको राजनीतिक अस्थिरता पनि यसको प्रमुख कारण हो भन्ने मलाई लाग्छ, किनभने त्यसै कारणले गर्दा हामीले नागरिकहरूले असल शिक्षा लिन सकेनौँ क्या, होइन। हाम्रो एउटा जुन शिक्षामा जुन हुनुपर्ने एउटा क्वालिटी हुने हो त्यो हुन सकेन। ज्योतिषको सन्दर्भलाई हेर्ने हो भने हाम्रा बुढा पुरानाहरूले आदिमकालदेखि नै यसलाई मान्दै आएको हो। यो त हामी सूर्य सिद्धान्त भनेर मान्दछौँ, सूर्यको आधारमा चल्ने होइन। बडा बडा ज्योतिषका विद्वानहरू छन्। अनि विशेष गरेर इतिहासलाई केलाउने हो भने पनि के देखिन्छ भने यो धेरै अगाडिका समयमा चाहिँ विभिन्न रूपमा नेपाल आएका विदेशीहरूले होइन चाहिँ नेपाल भनौँ पनि भारतवर्ष भनौँ, भारत भनेको कुनै इन्डिया भन्ने मुलुक होइन, यो पछि निर्धारण भएको कुरा हो।
होइन,
यो भारतवर्ष, यो नेपाल पनि पर्छ, लगभग लगभग हिमालयदेखि सिन्धुसम्मको आसपासका यी क्षेत्रहरूलाई विशेष गरेर मानिन्छन् होइन।
घाँटीसँग
यो क्षेत्रमा चाहिँ ज्योतिष अध्ययनको लागि चाहिँ यो एकदम किल्ला नै रहेछ, यो गढ नै रहेछ।
किन?
अनि यहाँ पहिलादेखि नै यसको हाम्रा सनातन संस्कृतिको उद्गम स्थल नै वेदको प्राकट्य नै यहीँबाट भएको मानिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै ज्ञानका प्रवाहहरू भए। अनि विदेशबाट आएर विभिन्न यात्रीहरू आएर यो भारतवर्षमा आएर चाहिँ ज्योतिषीय अध्ययनहरू गरेर लिएर गएका छन्। विदेशतिर अरबहरूतिर गएर मुसलमानहरू पनि भयङ्कर ज्योतिषहरू छन्। इतिहासलाई केलाउँदै आउने हो भने मूल धार चाहिँ यहीँ भेटिन्छ। अनि पछि गएर त्यो क्षेत्रमा चाहिँ योजनाबद्ध रूपमा चाहिँ ज्योतिषीय ग्रन्थहरूका अनुसन्धानहरू प्रक्रियाहरू अगाडि बढे। आज पनि हामीले मात्र होइन, विदेशीहरूले पनि के गर्छन् भने जस्तो हाम्रो त यो पूर्वीय सभ्यतामा त हामी आइतबार सोमबार भनेर मान्छौँ बारको आधारमा, तर उनीहरूले त्यसैको आधारमा उनीहरूले पनि मान्छौँ सूर्यको दिन सन्डे होइन, चन्द्रमाको दिन मुन्डे भन्दा भन्दै मन्डे भनेर यसरी गयो। यसरी यो ग्रहहरूको आधारमा यो आदिमकालदेखि नै चल्दै आइरहेका छन् कुनै पनि कुरा। अनि त्यस कारणले गर्दाखेरि आजको दिन चाहिँ यो सम्पूर्ण ग्रह गोचरको मुख्य विश्लेषण गरेर नयाँ वर्ष कस्तो हुन्छ अब भनेर आजको दिन संवत्सर सुन्ने भनेको नयाँ वर्ष कस्तो हुन्छ भनेर सुन्ने हो। अनि नयाँ वर्षको आधारमा चाहिँ आजको दिन जुन बार पर्यो यो एक वर्षको लागि चाहिँ ग्रहहरूको पनि एउटा परिषद हुन्छ, त्यसमा पनि राष्ट्राध्यक्ष त्यसै मन्त्री परिषद हुन्छ कि ग्रहको हुन्छ।
ग्रहको आफ्नो
त्यसमध्ये चाहिँ अब गएको सालमा चाहिँ मङ्गल र शनि राजा र मन्त्री थिए, जस्तो यिनीहरू विपरीत स्वभावका ग्रहहरू मानिए। विपरीत स्वभावका ग्रहहरू राजा र मन्त्री भएको हुनाले यसले द्वन्द्व कलहहरू बढी सिर्जना हुन्छ भनेर चाहिँ ज्योतिषीय विश्लेषणहरू भए। अब यो नयाँ वर्ष चाहिँ आजदेखि सुरु भएको चाहिँ आजको चाहिँ अब हाम्रो आइतबार भयो होइन। आइतबार भएको हुनाले अब नयाँ वर्ष चाहिँ हाम्रो राजा चाहिँ ग्रहहरूमा सूर्य मानियो। सूर्य ग्रहहरूमा पनि ऊ वास्तविक राजा नै मानिन्छ, सूर्यलाई नै आधार बनाएर सबै ग्रहहरू घुम्छन्। हामीले ग्रन्थहरूमा अथवा हाम्रा विदेशी वैज्ञानिक रिसर्चहरूमा पनि हामी यही नै भेट्दछौँ होइन, सूर्य नै प्रमुख कारण हो। त्यस कारणले गर्दाखेरि यो सूर्य नै राजा भएको हुनाले यसले चाहिँ अलिकति राजनीतिक स्थिरता आउन सक्छ अथवा देशमा केही शुभ सङ्केतहरू देखिन्छन् भन्ने विश्लेषणहरू गरिन्छ।
भने यो नयाँ संवत्सरपछि चाहिँ
नयाँ संवत्सरपछि अब आजको संवत्सरले राजाको निर्धारण गर्यो र अनि अर्को चाहिँ ग्रहहरूमा चाहिँ सूर्यले मेष राशिमा कहिले प्रवेश गर्छ भन्ने हुन्छ, त्यो सङ्क्रान्तिको दिन नै गर्छ। कहिले काहीँ थोरै घडी पलाले गर्दा अघिल्लो दिन पर्छ, नत्र भनेदेखि बारको आधारमा चाहिँ 1 गते भनेको चाहिँ सङ्क्रान्ति भनेको सूर्यले राशि परिवर्तन गर्ने दिन हो। त्यस कारणले सूर्य मेष राशिमा प्रवेश गर्ने दिन जुन बार पर्यो त्यो चाहिँ मन्त्री हुन्छ।
ए
अनि राजा र मन्त्री ग्रहहरूका बीच तालमेल मिल्यो भने त्यसले केही सुव्यवस्थाहरू कायम गर्ने भयो, उनीहरूबीच चाहिँ तालमेल मिलेन भने त्यसले चाहिँ अलिकति द्वन्द्व त्यसै गरी अलिकति समस्याहरू बढी सिर्जना गर्ने भयो भनेर मानिन्छ। अब यो वर्ष
त्यो त हामीले अलिअलि समस्या त देखिहाल्यौँ यो 2081मा होइन। अब 82मा चाहिँ अब भनेको अलिकति अब शुभ छ भनेर भन्नु खोज्नु भएको गुरुले कि के हो खासमा
हजुर 81को भन्दा केही शुभ सङ्केतहरू ग्रह गोचरको आधारमा चाहिँ देखिन्छ।
भने हामी कहाँ अब त्यस्तो अब जस्तो खालको अलिकति स्थायित्वतर्फ हामी अगाडि जान्छौँ
स्थायित्व केही न केही सुधार चाहिँ राजनीतिक क्षेत्रमा पनि हुन्छ। अब राजनीतिक क्षेत्रमा विश्लेषण गर्दा अब धेरै कुराहरू जोडिन्छन्, जोडिन चाहिँ होइन, एउटा परिवेशका कुराहरू पनि जोडिन्छन्। ग्रह गोचरीय हिसाबले हेर्ने हो भने चाहिँ अब व्यक्तिलाई केन्द्रमा राखेर हेर्दा चाहिँ छुट्टै देखिन्छ फेरि होइन, हरेक व्यक्तिका आफ्नै किसिमका चाहिँ जन्मकुण्डली हुन्छन्, त्यसअनुसारले ग्रहले पार्ने प्रभावहरू पनि छुट्टा छुट्टै हुन्छन्। तर पनि व्यक्तिलाई केन्द्रमा नराखिकन हेर्दाखेरि चाहिँ 81 भन्दा 82को समय चाहिँ केही सुधार उन्मुख चाहिँ देखिन्छ।
भनेको गुरु कि अब यो हाम्रो भौगोलिक अवस्थिति आधारमा पनि हाम्रा चाहिँ ग्रह गोचरहरूले दिने फल पनि चाहिँ त्यो चाहिँ काहीँ न काहीँ जोडिएका हुन्छन् होइन? त्यसो भए देशको आफ्नै राशि पनि हुन्छ छुट्टै।
देशको राशि पनि मानिन्छ। देशको राशि अब के नामबाट, जसरी हाम्रो न्वारानको नाम जे हो त्यही अनुसारले मानिन्छ। देशको पनि नाम राखिने त कारणहरू त केही हुन्छन्। हुन त देशको एक्ज्याक्ट समय यही बेला जन्मिएको भनेको मान्छेको जस्तो त हुँदैन होइन, तर पनि त नाम त राखिन्छ, कुनै न कुनै कारण नभइकन यत्तिकै जथाभावी नाम त राखेको हुँदैन। यो कारणले यो नाम राख्ने, जस्तो नेपालको नाम राखेको भने हामीहरू इतिहासहरू पढ्न पाउँछौँ होइन। त्यस कारणले गर्दा चाहिँ अब ज्योतिषीय ग्रन्थहरूमा चाहिँ नानी नुने अनुराधा भनेर मानिन्छ होइन, अनुराधा नक्षत्र, अनि त्यस कारणले नेबाट नाम आउँदा चाहिँ वृश्चिक राशि हुन्छ भन्ने मान्यता भएको हुनाले यसलाई चाहिँ वृश्चिक राशि भएको देश मानिन्छ। त्यो त अब राशिको आधारमा भयो। भूगोलले चाहिँ के फरक पार्छ भने ज्योतिषको कन्सेप्ट नै यही हो, हरेक ठाउँ अनुसारका ज्योतिषका कतिपय सिद्धान्तहरू यो फर्मुला चाहिँ अथवा यो सिद्धान्त यो ठाउँमा चाहिँ लाग्छ, यो सिद्धान्त यो ठाउँमा लाग्दैन भन्ने पनि छ। त्यो चाहिँ ठाउँ परिवेश अनुसारले फरक पर्छ। त्यो चाहिँ ऋषि महर्षिहरूले पहिला रिसर्च गर्नुभयो एकान्तमा बसेर, कुन ठाउँमा बस्दा के हुन्छ, त्यो हरेक कुरामा ज्योतिषमा ग्रहले पार्ने पनि ठाउँ अनुसार फरक हुन्छ।
त्यस कारणले गर्दाखेरि नै हो अहिले यो जुन चाहिँ ज्योतिष शास्त्र पढ्नेहरूमा चाहिँ युवा आकर्षण बढेको नि त्यही कारणले गर्दाखेरि गुरु के त्यसमा अरू के देख्नुहुन्छ हजुरले?
दुईटै कुरा छ। एउटा चाहिँ देशमा भएको एउटा अस्थिरताको कारणले के गर्ने त, बाटो त खोज्नु पर्यो। मान्छे चाहिँ अब मास्टर डिग्री गर्ने भए, पिएचडी गर्ने भए तैपनि मान्छे चाहिँ एउटा आफ्नो रोजगारविहीन हुने अवस्था छ होइन। त्यस कारणले आफूले गरेको कुरालाई के हो, यसमा चाहिँ आफ्नो एउटा भविष्य सहज हुनसक्छ कि भनेर यो पाटोलाई पनि केलाएको देखिन्छ। केही मात्रामा चाहिँ अब अध्ययन गरियो होइन, अब पढियो ओरियो, अब आफ्ना जे भयो भने हाम्रा नेपालीहरूका चाहिँ पुर्खाहरू हेर्ने भने सबै आध्यात्मिक नै थिए, सबै सनातनी नै थिए अधिकांशलाई हेर्ने हो भने, केही अपवादलाई छोडेर होइन। अनि आफ्ना पुर्खाहरूले किन मानेका रहेछन्, हाम्रा पुर्खाले मानेको कुरा के रहेछ, विज्ञानले पनि यस्तै कुरा प्रुफ गर्दै गयो। जस्तो हाम्रा अब हामी अहिले पनि धुलोटोमा कोर्नुपर्ने हाम्रो अवस्था छ, हाम्रो सामाजिक अवस्था हेर्ने हो भने बल्ल हामी कलममा अब कपीमा आफ्नो निर्भर हुँदैछौँ होइन। अब मान्छे चन्द्रमा पुगिसकेको बेला छ, उनीहरूले वैज्ञानिकहरूले पनि यो दिन ग्रहण लाग्छ भनेको कुरा हाम्रा ग्रन्थहरूमा चाहिँ उहिले लाए, हाम्रो गाउँघरमा सामान्य लेखापढाइ गर्ने गुरुहरूले पनि यो दिन ग्रहण लाग्छ बाबु भनेर त्यही दिन लागेका हामी पाउँछौँ होइन। यो दिन औँसी हुन्छ, यो दिन पूर्णिमा हुन्छ भनेर गाउँघरमा सामान्य अवस्थामा बसेकाले त यति कुराहरूको ज्योतिषीय नलेज राख्न सक्छन् भने हामीले त केही खोज्यौँ भनेदेखि त हामी अझै बढी बुझ्न सक्छौँ भन्ने पनि यो अर्को आकर्षण हो। र यसले मान्छेको जीवनमा पार्ने वास्तविक असर त्यो मान्छेको जीवनमा धेरै हदसम्म मेल खान्छ। त्यस कारणले गर्दा के रहेछ त यो आफै खोजौँ नि त। अब त यो के भने संसारको जमाना भएको हुनाले सबैको हात हातमा मोबाइल, सबैको हात हातमा संसार होइन। त्यस कारणले गर्दा सबैले अलग अलग तरिकाले व्याख्या गरिदिएका छन्, कसरी हुन्छ आफ्नो प्रसिद्धि बढोस् भनेर। त्यस कारणले वास्तविकता केलाउनको लागि यो अध्ययन सुरु भएको।
यो अध्ययन गरिरहँदाखेरि गुरु जस्तो अब कहिलेकाहीँ आफूलाई थाहा हुन्छ, हेर्दाखेरि ओहो अब यस्तो रहेछ भने थाहा हुँदा चाहिँ त्यसले चाहिँ एक खालको नैराश्यता चाहिँ उत्पादन गर्छ कि अथवा उत्पन्न गर्छ कि अथवा के हुन्छ गुरु? थाहा कहिलेकाहीँ केही कुरा थाहा पाउनु भनेको पनि अलिक गाह्रो हुन्छ नि होइन?
त्यो चाहिँ प्रेडिक्सन गर्नेमा भर पर्छ। जस्तो आफूलाई रोग छ भन्ने थाहा भयो भने त्यसलाई हामी आत्तिने रूपमा लिने कि त्यसलाई चाहिँ अब के गर्दा चाहिँ हामी त्यो रोगबाट चाहिँ जोगिन सक्छौँ भनेर उपचार गर्ने भन्ने नै हो। ज्योतिषले पनि आत्तिनको लागि कसैलाई भनेको होइन। कतिपयको एउटा मनसाय जस्तो जन्मकुण्डलीमा मान्छेको चन्द्रमा कमजोर छ भने र विशेष गरेर लग्न पनि कमजोर छ भने त्यस्ता व्यक्तिहरू चाहिँ अलिक सानसानो कुरामा पनि बढी सशङ्कित हुने, थोरै कुराले तिमीलाई त यस्तो दशा लागेछ भन्ने बित्तिकै उसलाई ठुलो पहाडले थिचेको जस्तो फिल हुन्छ होइन। त्यो चाहिँ एउटा ग्रह गोचरकै प्रभावका कारणले हुने हो। त्यो चाहिँ ग्रह मन कमजोर छ भने उसलाई साना कुराहरूले पनि थिच्छ। तर अब यो कुरा अगाडि नै थाहा पायो, हुन सक्ने विपत्तिलाई सुरुमै थाहा पायो भने त्यसका निवारणका उपायहरू त गर्न सकियो नि त।
तर एउटा कुरा नि जस्तो अब प्रारब्ध भन्ने कुरा चाहिँ त्यो मेटिँदैन, त्यो जे लेखा हुन्छ त्यही हुन्छ भन्ने पनि छन् नि फेरि होइन हाम्रो सनातनी मूल्य मान्यता भने त। अब यसलाई अब चेन्ज गर्ने भने त्यसको के त्यसको प्रभावलाई कम मात्रै गर्ने हो कि अथवा त्यसलाई टार्न त सकिन्न होला कि के हुन्छ?
होइन, यस्तो हुन्छ। ज्योतिष शास्त्रमा चाहिँ जे कुरा लेखेको छ शास्त्रले, हाम्रा धर्मशास्त्रहरूले नीतिहरूले पनि भन्छन् होइन, आयु कर्म च वित्तम च विद्यानी धनमेव च पञ्चैतानि च सृज्यन्ते गर्भस्थस्यैव देहिन भन्छ। पाँचवटा कुरा चाहिँ मान्छेको उसले गर्भदेखि नै लिएर आएको हुन्छ। आयु कति बाँच्ने, कर्म उसले के के गर्ने, वित्त कति धन कमाउने होइन, अनि त्यसपछि उसको मृत्यु कसरी हुन्छ अथवा विद्या उसले आर्जन कति गर्छ भन्ने कुरा चाहिँ यी कुराहरू गर्भबाट नै उसले लिएर आइसकेको हुन्छ हुन चाहिँ होइन। जसरी हामीले एउटा के हुन्छ भने जस्तो आजको दिन यसरी निस्क्यो यो कामको लागि, यो कामलाई चाहिँ यसरी म सफल बनाउँछु भन्ने त हाम्रो एउटा प्लानिङ हुन्छ नि त। त्यस्तै यो आउन सक्ने विपत्तिहरूलाई यति हदसम्म हामी कम गर्न सक्छौँ आफ्नो कर्मले। हाम्रो भाग्य पनि बलवान हुनुपर्छ। भाग्य र कर्म हेर्ने हो भने मुख्य कुरा चाहिँ भाग्यले नै बढी जित्छ, तर त्यो भाग्यलाई पनि हामीले आफ्नो कर्मले चाहिँ सुधार गर्न सक्छौँ होइन। कि हामी देख्छौँ व्यवहारमा कतिपय मान्छे एकदम मरिमेटेर अनुभवमा धेरै त्यस्ता मान्छेहरू भेटिन्छन्, मरिमेटेर त्यही कामको लागि प्रयास गरेका छन्, मान्छेको क्षमता पनि छ, लगानी पनि छ, सबै कुरा छ, ऊ सफल हुन सक्दैन। कोही व्यक्ति नयाँ मान्छे भर्खर आएको त्यो फिल्डमा चाहिँ त्यो हेर्दै नहेरेको मान्छे त्यो क्षेत्रमा चाहिँ ऊ चाहिँ प्रसिद्ध भइसक्छ, सफल भइसक्छ। किन भन्दा ग्रहले उसलाई प्रभाव पारेको छ नि त।
भनेको यो ज्योतिष शास्त्रमा पनि यो भाग्यको स्थान छ अथवा भाग्यवादको स्थान पनि ज्योतिष शास्त्रमा छ?
छ। हामी चाहिँ भाग्यलाई चाहिँ के भन्छौँ भने शास्त्रले के भन्छ, पूर्वजन्मकृतं कर्म तद्दैवम इति कथ्यते सैव ग्रहरूपेण फलम आप्नोति मानव भन्छ क्या। पूर्वजन्ममा गरेका भए हामी त सनातनीहरू होइन, यो ज्योतिष भनेको त वेद नै हो। वेदको विभिन्न अङ्गहरूमध्ये जसरी हाम्रा नाक कान आँखा मुखहरू भए जस्तै वेदको मूल ग्रन्थ त्यसको आँखा भनेको ज्योतिषशास्त्र हो होइन। ज्योतिषशास्त्रले चाहिँ यी कुराहरू सबै बताइदिएको छ। ज्योतिषशास्त्रले के भन्छ भने पूर्वजन्ममा गरेको कर्म नै दुष्कर्म गर्यो अथवा सत्कर्म गर्यो, हाम्रा पुराणहरूले पनि त्यही भन्छन्, पूर्वजन्म कृतम पापम तद्दैवम इति कथ्यते भनेर भन्छ। अनि त्यसपछि के भन्छ, आफूले गरेको कर्म अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुङ्क्ते क्षयते कर्म कल्पकोटि सदैव, करोडौँ जुनी बिते पनि त्यो गरेको कर्म चाहिँ उसले जसरी नै भोग्नै पर्छ। हामी इतिहासहरूमा सुन्छौँ त्यत्र महात्मा युधिष्ठिरजीलाई पनि के अरे हाम्रा यमराजलाई पनि धर्मराजलाई पनि श्राप परे चाहिँ विदुर भएर जन्मिनु पर्यो होइन। कथा सुन्छौँ नि त, भोग्न चाहिँ पर्छ, उसले ढिलो र चाँडो मात्रै हो, त्यस कारणले गर्दा फरक पार्छ।
तर गुरु एउटा कुरा जस्तो अब अहिले हुन त अब यो घोर कलियुग भएर हो कि त वैश्य युग भएर हो कि थाहा छैन होइन। जस्तो अब नभए अब हामी कहाँ चाहिँ के हुन्छ भने जस्तो अहिले यसो हेर्ने हो भने नि जो अलिक बढी हुन्छ नि पाप कर्ममा गरेका छन् होइन, तिनै बढी शक्तिशाली छन्, तिनैले धेरै धन आर्जन गरेको, तिनैकै समाजमा वाहवाही भएको जस्तो देखिन्छ। यो चाहिँ के हो भने त उसले भोग्नुपर्ने चाहिँ पूर्वजन्मको कारणले गर्दा यो पाएको हो कि अथवा अहिले जे पाप गरेछ त्यसको चाहिँ भोगाइ हुन बाँकी हो?
यस्तो दुईटै कुरा हुन सक्छन् त्यसमा। उसले पूर्वजन्ममा गरेको कारणले पनि हुन सक्छन्, तर पूर्वजन्ममा गरेको कारणले उसले यहाँ आएर दुष्कर्म गर्ने उसले होइन। पूर्वजन्ममा गरेको दुष्कर्मको त उसले विभिन्न नारकीय यातनाहरू भोग्छ, शास्त्रले भनेको त्यही नै छ। यहाँ आउँदा पनि विभिन्न समस्या पीडित भएर नै ऊ जन्मिनुपर्छ भनेर शास्त्रले भनेको छ। यहाँ जस्तो के हो भनेदेखि चाहिँ तत्कालको लागि शुभ देखिए तापनि हेर्नुहोस् अहिले मात्र होइन यो यस्तो अपराध बढेको भनेको हामी पुराणहरू सुन्यौँ भने नारदजीले ऊ कलियुगको प्रारम्भ हुँदामा नै देखिसकेको भनेर भागवतको महात्म्यमा भन्नु पनि भएको छ होइन। कस्तो कस्तो थिए काहीँ पनि मन सन्तोष नापश्यम कुत्रचित शर्म मन सन्तोषकारकम भनेर भन्नुभएको छ। मनलाई सन्तोष दिने आनन्द दिने काहीँ पनि देख्दै देख्नु भएन। अब कलियुगमा अब अहिले त 5126 वर्ष बित्यो कलियुग सुरु भएकै होइन, यसमा नहुने भन्ने कुरा छैन। तर हेर्नुहोस् हाम्रा बुवा हजुरबुवाहरूको पुर्खामा नै हेर्नु, यसले चाहिँ यस्तो गर्यो भने त्यति बेला पनि त थिए नि त मान्छेलाई अलिकति अप्ठ्यारा पार्ने आफू शोषण गर्ने त्यति बेला नि नभए होइन। त्यस्ता गर्ने व्यक्तिहरूको अहिले आउँदा वंश परम्परामा हेर्नु ती व्यक्तिहरू सबै पीडित भएर छिन्न भिन्न भएका, कसैको वंशै टुङ्गेको अथवा कसैको वंशमा चाहिँ कोही आत्महत्या गरेर मरेका, कसैको के भएका, कोही चाहिँ पागल भएका, त्यस्ता कुराहरू देखिन्छन्। अहिले पनि हामीले देख्ने हो भने अन्यायपूर्वक यदि आर्जन गर्दछ अथवा प्रसिद्धि होस् अथवा धन आर्जन गर्छ भने त्यो चाहिँ लगभग लगभग धेरै त्यसको आयु भनेको चाहिँ 10 वर्ष भन्छ। अब त्यसमा अब रूपमा कतिपय बढी पनि होला थोरै पनि होला, त्यो एक दिन टुङ्गेरै छोड्छ।
भने कर्म जस्तो हुन्छ फल प्राप्ति पनि उस्तै हुने हो त्यसमा
त्यो त त्यही हो, भगवान् कृष्णले गीतामा भन्नुभएकै त्यही त हो नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन होइन। कर्म गर, त्यसको फल तिमीले चाहिँदैन भने पनि तिमीले भोग्नै पर्छ। राम्रो गर्यो भने राम्रो भोग्छ, नराम्रो गर्छौ भने नराम्रो भोग्छ। त्यसैले त्यसको चिन्ता नगर, कर्म चाहिँ सुधार भनेको कारण त्यही हो नि।
भने, अथवा तिमी चाहिँ कर्मको मात्रै अधीनस्थ हौ, फलतिर तिमीले ध्यान दिनु पर्दैन भन्ने पनि भयो नि त।
पर्दैन। रोपिसकेपछि त्यो फल्ने टाइममा फल्छ।
फल
हामीले जति प्रत्येक दिन त्यसको चिचिला कोपिला कतिवटा फल्छ भनेर गने पनि नगने पनि अड्नी जति हो त्यति अड्नी हो।
अघि गुरुले बडा गजब कुरा गर्नुभयो बलराम गुरुले कि अब जस्तो हामी सनातनी मात्रै होइन अन्य धर्म सम्प्रदायमा पनि यो ज्योतिष शास्त्रको चाहिँ हुन्छ नि अध्ययन गर्ने त छ नि होइन। जस्तो त्यो अब त्यसलाई चाहिँ अब कसरी जस्तो यो सनातनीहरूले को मात्रै पेवा हो भने जस्तो खालको पनि आएको थियो नि, यसलाई कसरी बुझ्ने गुरु यसलाई चाहिँ?
यस्तो हामी इतिहासलाई केराउने हो भनेदेखि ज्योतिष भनेकै वेदको आँखा हो, शास्त्रमा गहिरेर हेर्ने हो भने। आज त्यही भएर पश्चिमाहरूले पनि त संस्कृत विश्वविद्यालयहरू बनाएर संस्कृतका अध्ययन गर्दैछन्, कम्प्युटरहरू पनि संस्कृत ल्याङ्ग्वेजमा आउँदैछन्, हामी यति सुनिरहेका छौँ होइन। किनभने यो वास्तविक भाषा यो चाहिँ अन्तरिक्षमा जाँदा पनि स्पेसको भाषा पनि यही नै हो। यहाँ पठाएका कुराहरू संस्कृतमा चाहिँ जस्तो शब्दहरू भए पनि उल्टो पाल्टो भने पनि त्यसले चाहिँ अर्थ एउटै दिन्छ। जस्तो अब हामी इङ्ग्लिसमा नेपालीमा थोरै एउटा अक्षर बदलिदियौँ भनेदेखि अथवा अघि पछि गरिदियौँ भने त्यसले पुरै गलत अर्थ लाग्छ। तर संस्कृतमा त्यस्तो हुँदैन, संस्कृतको बृहत् क्षेत्र छ होइन। अनि यो संस्कृत ज्ञानको मूल स्रोत भनेको नै वेद नै हो होइन, वेद नै हो।
त्यसपछि वेद भनेकै जान्नु, वेद ज्ञानै धातुबाट वेद बन्दछ, जान्नु भन्ने अर्थमा नै बन्दछ, वेद नै हो। त्यसो समयको अन्तरालमा अब यो त करोडौँ वर्ष बिते नि त, 1 अरब 95 करोड वर्षभन्दा बढी बितिसक्यो यो सृष्टि भएको, आदिमकालदेखि चल्दै आएको यो ग्रन्थ। अनि संसारमा जे भए पनि मान्छेले नयाँ नयाँ कुराको खोज गर्छ, त्यो आफ्नो जीवनमा कतिको मेल खान्छ होइन। विदेशीहरूले पनि त्यो जीवनमा पनि मेल खाएको, त्यसै गरी यहाँ ज्योतिषमा भनेका कुराहरू हाम्रा व्यवहारमा पनि घटित भइरहेका देख्दछन्। हामी अहिले ज्योतिषका हेर्ने हो भने हामी मात्र होइन, पश्चिमाहरू मुस्लिमहरू हेर्नुहुन्छ भने मुस्लिमहरू पनि एकदम विद्वान विद्वान हुन्छ। मुस्लिमहरूले लेखेको बृहत यवन जातक भनेर चाहिँ ग्रन्थ प्रसिद्ध छ होइन, त्यो ज्योतिषको लागि एउटा आदर्शको ग्रन्थै मानिन्छ। त्यस्तो ज्योतिषको बृहत तरिकाले व्याख्या भएको छ। अनि जो मुस्लिमहरूले पनि चन्द्रमालाई हेरेर ईद कहिले मनाउने होइन, यो कुराहरू मान्दछन्, चन्द्रोदयलाई हेरेर मान्दछन्।
चन्द्रोदयलाई।
अनि बुद्धिस्टहरूलाई हेर्ने हो भने पनि यही छ। हाम्रा नेपालका अन्य धर्महरू हेर्ने हो भने पनि अन्य सबै कर्महरूमा सबै धर्महरूमा मानिने यही ग्रह गोचरलाई नै हो। त्यस कारणले गर्दाखेरि यो नेपाली अथवा सनातन धर्मावलम्बीहरूको होइन। अब यो चाहिँ एउटा सनातन धर्मलाई चाहिँ आक्षेप लगाउने ठाउँमा फलानुको पेवा भनेको त्यसलाई त सबैले मानेकै छन् ज्योतिषलाई होइन।
हजुर हजुर, यहाँ हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा गुड मर्निङ नेपाल हेर्नु भएको छ। आज हामी ज्योतिष पण्डित बलराम खकुरेलसँग कुराकानी गरिरहेका छौँ र यो ज्योतिष दिवसको सन्दर्भ पारेर हुन त अब हाम्रो हुन्छ नि चाहिँ जन्म मृत्युदेखि लिएर हामी सबै गर्ने कर्महरू काहीँ न काहीँ चाहिँ ज्योतिष शास्त्रसँग जोडिएका र ग्रह गोचरहरूको अनुरूप नै हाम्रो यो चाहिँ हुन्छ जीवन निर्माण भएका कारणले गर्दाखेरि पनि यो कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई अहिले एकैछिन हामी ब्रेक लिन्छौँ, त्यसपछि जारी राख्नेछौँ। तपाईँ कान्तिपुर टेलिभिजन छोडेर कहीँ नजानुहोला। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपाल। तपाईँ कान्तिपुर टेलिभिजनमा हेरिरहनु भएको छ। आज दोस्रो ज्योतिष दिवस रहेको छ, गएको वर्षबाट मनाउन थालिएको हो र त्यसैको सन्दर्भ पारेर हामी ज्योतिष पण्डित बलराम खकुरेल गुरुसँग कुराकानी गरेका छौँ। गुरु, यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। अब यो सबभन्दा मलाई खासमा यो पहिले सोध्नु पर्ने थियो, म अलिक बिर्सेछु मैले होइन। यो हामी कहाँ चाहिँ यो ज्योतिष र ज्योतिषीमै पनि चाहिँ एकदम हुन्छ नि त्यो चाहिँ मान्छेले त्यो छुट्याउन नसकेको कुरा छ क्या, यो यसलाई सुस्पष्ट पारिदिनु गुरुलाई।
होइन, यस्तो ज्योतिष र ज्योतिषी भन्ने सन्दर्भ चाहिँ लगभग लगभग ज्योतिष भनेको एउटा विधा हो जसले त्यसको अध्ययन गरेर त्यसको राम्रोसँग प्रेडिक्सन गर्न सक्दछ अथवा ग्रहहरूको क्यालकुलेसन गर्न सक्दछ। ज्योतिष जान्नेलाई नै ज्योतिषी भनिने हो होइन।
ज्योतिषी भयो होइन, तपाईँ त यो ज्योतिष शास्त्र अध्ययन अध्यापन पनि गर्नुहुन्छ होइन। अब अहिले हाम्रै कहाँ चाहिँ के देखेको छ गुरु भन्दा जस्तो अब यो हामी यो यसलाई अलिकति व्यापारिक प्रयोजनलाई प्रयोग गर्ने होइन, विभिन्न योगहरू छ तपाईँको चाहिँ जस्तो देखिया छ, तपाईँ काल सर्प योग आयो के मृत्यु योग के आयो यस्तो आयो होइन भनेर भन्ने, यो कटाउनलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्छ। तपाईँ त अध्ययन पनि गरिरहनु भएको छ, अरूलाई सिकाउनु पनि हुन्छ, त्यस्तो देखिन्छ त्यस्तो खासमा?
यस्तो ज्योतिष क्षेत्रमा के देखिन्छ भने अब एउटा चाहिँ सबै कुरालाई चाहिँ अब राजनीतिसँगै लगेर जोडे जस्तो पनि होला होइन।
हजुर,
एउटा राजनीति अस्थिरता र कन्ट्रोल गर्ने निकाय नभइसकेपछि त्यो समस्या आउँदो रहेछ। अहिले जसले जस्तो गलत बोल्यो भनेदेखि तपाईँले के आधारले भन्नुभयो त गलत बोलेको भनेर कसैले एउटा समय दिने ठाउँ नियन्त्रण गर्ने निकाय भयो भनेदेखि चाहिँ त्यो सबै सहज हुँदो रहेछ।
भन्नाले
जस्तो ज्योतिषशास्त्रमा अहिलेको हजुरले भर्खर जोड्नुभयो कालसर्प योगको बारेमा। कालसर्प योग ज्योतिषशास्त्रमा त्यति धेरै चाहिँ एकदम महत्त्व दिएर बताइएको होइन, सामान्य तरिकाले भनेको छ। त्यो कालसर्प योगको लागि जुन सिद्धान्त बताइन्छ त्यो सिद्धान्त आफैमा पनि विवादित सिद्धान्त छ होइन।
ए
के भन्छ भने अग्रे राहु पृष्ठे केतु अन्तरस्स नवग्रह कालसर्प भइदियो वंशनाशो भयो ध्रुवम भनेर भने देखिन्छ। अगाडि राहु र पछाडि केतु भइसकेपछि बिचमा 9वटा ग्रह परे भनेदेखि कालसर्प योग हुन्छ, त्यो कालसर्प योग भयो भने वंशनाश हुन्छ भन्छ। जब अगाडि राहु र पछाडि केतु हुने बित्तिकै त दुईवटा ग्रह त त्यहाँ गइसके, 9वटा ग्रह बाँकी हुन्, बाँकी त 7वटा भए, बाँकी 9वटा त ग्रह उसमा पर्दै पर्दैनन्। त्यो आफैमा एउटा विवादित छ। त्यस कारणले गर्दा ज्योतिषका विद्वानहरूले यो कालसर्प योग हुँदैनन् भनेर चाहिँ भनेको कारण चाहिँ त्यो हो होइन। सामान्यतया चाहिँ त्यस्तो योग चाहिँ जस्तो राहु र केतु दुईवटा पाप ग्रह मानिन्छन्, यिनीहरूलाई अब पुराणका प्रसङ्गमा पनि धेरै आउँछन्। राहुलाई चाहिँ टाउको भाग, केतुलाई पुच्छरको भाग मानिन्छ। यी टाउको र पुच्छरको भागको बिचमा चाहिँ एकातिर मात्र सबै ग्रहहरू भयो भने जीवनको पल्ला चाहिँ कस्तो हुन्छ भने जस्तो तराजुमा एकातिर मात्र सामान एकातिर चाहिँ नभएको जस्तो डिसब्यालेन्स हुन्छ।
ओ डिसब्यालेन्स हुने भयो नि। हजुर,
त्यसले चाहिँ कुनै पक्ष त ओहो फलानुको यस्तो हो भन्ने जस्तो लोभ लाग्दो हुन्छ मान्छेलाई, फलानु जस्तो हुन पाए पो हुन्थ्यो भनेर अरूलाई आदर्श पनि बनिदिन्छ। अनि एक बार त्यस्तो चाहिँ कसैको पनि नहोस् भने जस्तो पनि भनिदिन सक्छ, एउटा त्यो हो। अनि त्यसैलाई वंशनाश भई ध्रुवम भनेको हुनाले ज्योतिषमा चाहिँ प्रायःजसो कस्ता शब्दहरू प्रयोग भएको देखिन्छ भने अलि कष्ट हुने कुरालाई चाहिँ मृत्युसँग, अलि राम्रो हुने कुरालाई चाहिँ राजयोगसँग तुलना गर्दै आउँछ क्या, राजासँग।
ए ए हजुर हजुर।
अब हाम्रो हुँदैन, राजयोग पनि कस्तो हैसियतको भन्ने हुन्छ होइन, राजयोग पनि कति हैसियतको बनेर पनि भङ्ग भइदिन्छ, त्यसले फल सामान्य नगण्य मात्रामा दिने पनि हुन्छ।
राजयोग परे सबै व्यक्ति राजा त हुन्न फेरि होइन।
त्यसै गरी मृत्यु ज्योतिषमा चाहिँ धेरै कुराहरू, जस्तो बिहा गर्दाखेरि खड्गाष्टक पऱ्यो भने मृत्यु हुन्छ होइन, अनि त्यसै गरी माङ्गलिक पऱ्यो भने पनि मृत्यु हुन्छ भन्ने।
यो माङ्गलिकको कुरा उल्याउनु भयो गुरुले, यो माङ्गलिक माङ्गलिक भन्छ, खासमा यो के हो यो भन्दा यो हाम्रो ज्योतिष शास्त्रले चाहिँ के भन्छ यो माङ्गलिकको बारेमा?
हजुर,
बिहा गर्न हुने नहुने भन्ने केही छ?
यस्तो हो, माङ्गलिक योग भनेको चाहिँ मङ्गल ग्रहले बनाउने योगलाई माङ्गलिक योग भनेको हो। ज्योतिषमा 12वटा कोठाहरू हुन्छन्, त्यहाँ भाव पनि भनिन्छ। त्यो 12वटा भावमध्ये 5वटा भाव ठाउँमा चाहिँ मङ्गल बस्यो भनेदेखि त्यो माङ्गलिक हुन्छ, त्यो चाहिँ स्वतः सिद्धान्त नै त्यही हो होइन।
ए
अनि त्यो चाहिँ लगभग यो संसारमा मोटामोटी 40% मान्छे जति माङ्गलिक सबैको हुन्छन्। त्यो माङ्गलिक भन्दैमा चिन्ता गर्नुपर्ने चाहिँ हुँदैन, तर के हो भने माङ्गलिक छ भने त्यसले वैवाहिक जीवनमा चाहिँ मङ्गल भनेको चाहिँ अलिकति खरो स्वभावको ग्रह हो, त्यसले वैवाहिक जीवनमा चाहिँ त्यो प्राय बाहिर संसारमा जति त्यो खरो भए पनि होइन, जति सन्का भए पनि व्यवहारमा चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमा चाहिँ नरम हुनैपर्छ होइन।
ए हजुर हुनै पर्यो।
त्यो बाहिर जति मै हुँ, म आँटिलो भने पनि घर व्यवहारमा चाहिँ त्यो आँटिलो भएर अथवा सन्का भएर चल्दैन। त्यस कारणले गर्दा त्यसले चाहिँ सम्बन्धलाई चाहिँ अलि रुखो, अलिकति सम्बन्धमा चाहिँ तनाव सिर्जना गर्ने भएको हुनाले विवाह गर्दा चाहिँ विशेष ख्याल गर्नु, त्यो जुराएर मात्र गर्नु। माङ्गलिकको माङ्गलिकसँगै विवाह गऱ्यो भने दुइटैको स्वभाव उस्तै उस्तै मिल्छ, आगो आगो मिल्छन्। अनि माङ्गलिक छैनन् भने दुइटैको स्वभाव चाहिँ माङ्गलिक नभएकोसँगै गऱ्यो भने चाहिँ विवाह मिल्छ भनेर भनिएको। त्यस्तो अतिरञ्जित गर्नुपर्ने चाहिँ होइन, तर विवाह गर्दाखेरि ख्याल गर्नुपर्ने योग चाहिँ हो।
तर हामी कहाँ त चिना सिना सब भिडाएर हेऱ्यो, जुर्छ जुर्दैन भनेर हेर्ने पनि गरिन्छ नि होइन, त्यो चाहिँ गरिनुपर्छ भन्ने होइन गुरु त्यसो भए?
त्यो वास्तविक हेर्ने हो भने ज्योतिष सिद्धान्तलाई हेर्ने हो भने त्यो गर्नै पर्छ होइन। त्यो हेऱ्यो भने अब कतिपय चाहिँ हामीसँग आउने जस्तो
विवाह मात्र होइन अरू कामलाई पनि हेर्न त के फरक पर्दैन नि होइन?
हरेक कामलाई जुराउनु राम्रो नि, त्यो भने त उपयुक्त समय। जस्तो हामी अहिले आधुनिक हिसाबमा चाहिँ कुनै काम गर्नुपर्ने आजको मौसम कस्तो छ अथवा यो दिनको मौसम कस्तो हुन्छ, यो मौसममा काम गऱ्यौँ भने हामी सफल हुन्छौँ भने हामीले जुन तरिकाले आधुनिक दृष्टिले हेर्छौँ, हामी ग्रह गोचरीय दृष्टिले चिनामा हेर्छौँ। कुरा त त्यही हो, राम्रो उपयुक्त समयको खोजी त हो।
यो ज्योतिष शास्त्रको कुराकानी गर्दा नि बलराम गुरु कि अब जस्तो हामी कहाँ चाहिँ अब यो सिद्धान्तको कुरा भन्दा यो फलित ज्योतिष शास्त्रमा मात्र अलिक बढी ध्यान गएको हो कि जस्तो लाग्छ, हजुरले त्यस्तो अनुभव गर्नुभएको छ?
त्यो पक्कै हो हजुरले भन्नुभएको, एकदम व्यवहारमा देखिन्छ नै यही। यो सबै कुरा चाहिँ यहाँलाई भनेअनुसार जस्तो विदेशीहरू पनि छन् यसमा, तर उनीहरू कतिपय चाहिँ रिसर्चको पाटोमा गएका छन् होइन। रिसर्चको पाटोमा जाँदाखेरि ज्योतिषका दुईवटा सिद्धान्त हुन्छ, दुईवटा पाटो छ, एउटा फलित र सिद्धान्त भन्छ। सिद्धान्त गणितीय बढी हुन्छन्, त्यसले चाहिँ ग्रह गोचरको क्यालकुलेसन गर्छ, कुन ग्रह कहाँ छ। जस्तो यहाँबाट चन्द्रमामा रकेट पठाउँछन्, ग्रह त एक सेकेन्डमा चाहिँ ग्रहहरू कैयौँ किलोमिटरको दूरी पार गरिरहेको हुन्छन् सौरमण्डलमा।
मुभ भएर हो नि।
भन्दा यहाँबाट गएको सिधै त्यहीमा पुग्छ भन्ने छ नि त, छैन नि त। थोरै डिसब्यालेन्स भयो भने एक सेकेन्ड दुई सेकेन्डको हो भने ग्रह त कहाँ पुगिसकेको हुन्छ, त्यसले आफ्नो ठाउँ छोडिसकेको हुन्छ। त्यस कारणले त्यस्ता सूक्ष्म सूक्ष्म अध्ययनहरू, तिथि कहिले टुङ्गिन्छ, अनि त्यसै कहिले सुरु हुन्छ, ग्रहण कहिले लाग्दछ होइन, यी समस्याहरू कहिले परिवर्तन हुन्छन्, यी यावत कुराहरूको विश्लेषण चाहिँ सिद्धान्तले गर्छ। सिद्धान्त चाहिँ मूल हो, सिद्धान्तको पछाडि चाहिँ यो फलित लाग्दछ। सिद्धान्तले बताएको कुरा जस्तो हाम्रो जन्मकुण्डली निर्माण हुन्छ त्यो सिद्धान्तको आधारमा निर्माण, ग्रह गोचरको कसरी क्यालकुलेसन गर्ने, त्यो सिद्धान्तले चाहिँ अब त्यो सिद्धान्त अनुसार चलेका ग्रहले अब हामीलाई पार्ने प्रभाव चाहिँ के हो त भन्ने विषय चाहिँ फलितले गर्छन्। अब हामीलाई अरू धेरै सोच्ने फुर्सदै छैन,
मलाई के हुन्छ मेरो जीवनमा के हुन्छ, मलाई के गर्दा राम्रो हुन्छ मात्रै हामी हेर्छौँ होइन।
हामीलाई त्योभन्दा बढी सोच्ने फुर्सदै छैन नि त। आफ्नो जीवन चाहिँ हामीले राम्रोसँग बिताउन सक्छौँ कि सक्दैनौँ, कतिको कमाउँछौँ कतिको जमाउँछौँ, अन्तिममा मर्ने बेला दुःख पाइन्छ कि पाइँदैन, अथवा सन्तानले हेर्छन् कि हेर्दैन, राम्रो जागिर पाइन्छ कि पाइँदैन, यतिमा मात्र हामी सीमित भएको छौँ नि त।
भने अब हामीले चाहिँ यो ज्योतिष शास्त्रको पनि अनुसन्धान अन्वेषणमा चाहिँ हुन्छ नि त्यो समय खर्चिनु पर्ने र लगानी गर्नुपर्ने बेला चाहिँ आइसक्यो होइन गुरु त्यसो भए?
त्यो त एकदम ढिला नै भइसक्यो नि, ल बेला आइसक्यो होइन। विदेशीहरूले यही ग्रन्थहरूको आधारमा कैयौँ कुराहरू पत्ता लगाइसकेका छन्। अब हाम्रो नेपालमा एउटा टेलिस्कोप थियो संस्कृत विश्वविद्यालयमा होइन, त्यो चाहिँ ग्रहणहरू लागेको बेलामा ग्रह गोचरीको अध्ययन गर्नको लागि, त्यो पनि कहिलेदेखि बिग्रेर थन्केको थन्कै छ। अनि अब यो अनुसन्धान गर्ने अवस्था त कहाँ पुग्यो कहाँ पुग्यो।
अब सबै नेता राजनेता सबै हुन्छ नि पार्टीका कार्यकर्ताहरूलाई पनि फलित अब मेरो के हुन्छ भनेर चाहिँ हेर्न चाहिँ फेरि त्यो ज्योतिषीहरू कहीँ आउनुपर्ने, ज्योतिषी कहीँ आउनुपर्ने, तर त्यो अध्ययन गर्ने विधालाई चाहिँ उहाँहरूले किन यस्तो नजरअन्दाज गरे होला के हुन्छ?
त्यो चाहिँ यही हो अहिलेको कुरा। जस्तै यहाँ कसैलाई अरूको बारेमा सोच्ने फुर्सद छैन, हाम्रा राजनेताहरू भने पनि जे जे भने पनि आफ्नोमा मात्रै सोच्ने मात्रै त्यो छन् नि होइन। ल है यो सबैको के गरी हुन्छ भनेर चाहिँ हित चिताउने चाहिँ उही एकाधमा बाहेक होइन, त्यस्तो त देखिया छैन नि त। समग्रको हित चाहिँ कसरी हुन्छ के गर्ने त भनेर हरेक कुरामा असन्तुष्टि छ नि। अहिले कुन कुन क्षेत्रमा चाहिँ मान्छे चाहिँ सन्तोषजनक अवस्थामा छ र?
भनेको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने चाहिँ छैन हामी कहाँ, होइन?
यो भावनाको निकै कमी छ। एकाधमा भएदेखि त्यस्ता व्यक्तिलाई चाहिँ त्यो अलिक प्रसिद्धिमा आउँदै आउँदैन, त्यो व्यक्ति चाहिँ ओझेलमा परिहाल्छ त्यस्तो भावना हुने बित्तिकै।
हस् गुरु, आजको लागि हाम्रो कार्यक्रमको समय लगभग सकिएको छ। समय दिनुभएकोमा र यो ज्योतिष दिवसको बारेमा, ज्योतिष शास्त्रको बारेमा यति धेरै हामीलाई ज्ञान दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सम्पूर्ण दर्शक श्रोताहरूलाई र साथसाथै यस टेलिभिजन परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्दछु।
र धेरै धेरै धन्यवाद ज्योतिष पण्डित बलराम खकुरेल गुरुलाई। र हामीले हुन्छ हुन त अब ज्योतिष शास्त्रको बारेमा जति कुराकानी गरे पनि त्यो कमै हुन्छ नि। यो सानो एउटा झिल्को मात्र अलिकति यदि अंश मात्रै हामीले थाहा पाउने कुरा हो। यसमा अध्ययन अनुसन्धान थप गर्नुपर्ने कुरामा जसरी अघि बलराम गुरुले भन्नुभयो, त्यसमा राज्यको पनि ध्यान जाओस्, यसको सिद्धान्तका बारेमा बढी कुरा होस्, न कि मलाई आज कस्तो दिन लाभ चाहिँ शुभ हुन्छ अथवा मैले के काम गर्दा चाहिँ लाभ हुन्छ, के गर्दा मात्रै मलाई फाइदा हुन्छ भन्ने भन्दाखेरि पनि यसले समग्र मानव जातिको हितमा ज्योतिष शास्त्र कसरी प्रयोग हुन सक्छ भन्ने बारेमा चाहिँ अध्ययन अनुसन्धानका लागि हाम्रा जुन चाहिँ सरोकारवाला निकायहरूको आँखा खुलोस् भनेर हामी कामना गर्छौँ। आजको लागि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। भोलि बिहान फेरि केही सकारात्मक ऊर्जा र सोचका साथ तपाईँहरूलाई गुड मर्निङ नेपाल भन्दै फेरि हामी आउनेछौँ। त्यतिन्जेलसम्मलाई हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।